यो कालमाटीको बाटो तपाईँले देख्नुभएको छ, पछाडिको यो बाटो चाहिँ चारचोटि सडक विस्तार गरिसकेको बाटो हो कि होइन। बाटो चाहिँ कतिचोटि विस्तार गर्ने भनेर सरकारले कुनै योजना नै छैन होइन। जनताको घर बिना मुआवजा बिना क्षतिपूर्ति सर्वोच्च अदालतले गर्न हुँदैन भन्दा भन्दा पनि सरकारले डोजर लिएर आएर पेलेर एउटै बाटो पनि सयौँचोटि उनीहरूले विस्तार गरेर यहाँको जुन स्थानीयहरूलाई विस्थापित गरिरहेको छ। यो कुराको लागि चाहिँ काठमाडौँको नेवारहरूले कहिले बुझ्ने भन्ने एउटा प्रश्न हामी यता राख्न चाहन्छौँ। जस्तै यो मैले अघि भने तपाईँलाई, यो जुन कालीमाटीको पछाडिको बाटो छ, सोल्टी होटेलमा त्यहाँ लाइक गेस्टहरू लग्नको लागि यो बाटो चाहिँ चारचोटिसम्म विस्तार भइसकेको छ होइन। अब फेरि यही बाटो विस्तार गर्ने कुरा आइरहेको छ। यो बाटो विस्तार गर्ने बेला अब पाँचौँपल्ट हुन्छ कि, पाँचौँपल्ट बाटो विस्तार गर्ने बेला न सरकारले मुआवजा दिने कुरा गरेको छ, न क्षतिपूर्ति दिने कुरा गरेको छ। यो कालीमाटीको मात्र कुरा होइन, काठमाडौँ उपत्यकाभरि 1200 किलोमिटर बाटो चाहिँ सरकारले सडक विस्तार भन्दै नाना थरीको कमिसनको खेल यता भइरहेको छ कि दिनदिनै डोजर ल्याएर, त्यो पनि सुरक्षाकर्मीहरूले बन्दुक बोकेर आएर डोजरलाई सुरक्षा दिएर जनतालाई सुकुम्बासी गर्ने काम जुन यो सरकारले गरिरहेको छ, यो के विकास हो कि कुनै जातिलाई नियोजित रूपमा यहाँबाट विस्थापित गर्न खोजेको हो भनेर हामीले प्रश्न राखेका छौँ सरकारलाई। यो कुरा हामीले नेपाल सरकारलाई मात्र होइन, यो हामीले इन्टरनेसनली युएनसम्म पनि यो कुरा उठेको छ। युएनबाट बारम्बार नेपाल सरकारलाई ताकेता गरी सोधिरहेको छ कि काठमाडौँ उपत्यकामा सडक विस्तार भन्दै त्यसमा पनि 90% नेवारहरूलाई घरबारविहीन बनाउनु भनेको विकास हो भनेर युएनले सोधेको छ नेपाल सरकारलाई। भनेपछि यो सरकारको विकास चाहिँ कस्तो हो? कुनै जातिको घर उसको भूमि लुटेर गरिने विकासलाई हामीले कसरी विकास भनेर मान्ने? खोकना लगायतको ठाउँमा, बुङ्गमती लगायतको ठाउँमा आउटर रिङ रोड भन्दै नेवारहरूको 32वटा नेवारहरूको पुरानो बस्तीहरू भत्काउनेलाई कसरी विकास भन्ने हामीले? यही कुरामा हाम्रो सरकारसँग डिसएग्रिमेन्ट छ कि विकास भन्दै कुनै एउटा जातिको पहिचान जुन माझमा खोजिरहेको छ, यसको विरुद्धमा नेवार युवाहरूको एउटा सङ्गठन सेभ नेपा भ्याली भनेर भन्छौँ हामी, त्यसलाई हामीले नेपालीमा काठमाडौँ उपत्यका संरक्षण अभियान भनेर भन्छौँ। यो अभियानको हाम्रो पेज पनि छ सेभ नेपा भ्याली भनेर। यसले चाहिँ काठमाडौँ उपत्यकाको नेवारहरूलाई चाहिँ सरकारले विकासको नाममा चाहिँ कसरी विस्थापित गरेर सुकुम्बासी बनाउँदैछ, आफ्नै ठाउँबाट कसरी लखेट्न खोज्दैछ होइन। जुन नेपालको संविधान कानुनै नमानी सरकारले यहाँको स्थानीय नेवा लगायतको यहाँको रैथानेहरूलाई गरिरहेको दमन होइन, सडक विस्तार भन्दै भाइकाजी लगायतको जुन भूमाफियाहरूले यहाँको जग्गा लुटेर उनीहरू कमिसन खानको लागि गरिने विकास, यो विकास हामीलाई कदापि मान्य छैन। काठमाडौँको नेवारहरू विकास गर्नलाई आफै सक्षम छन्, त्यसको लागि यहाँ काठमाडौँमा नेवा राज्य स्थापना गरेर नेवारहरू आफैले विकास गर्छन्। त्यसको लागि कुनै पनि एउटा शासक जसको एउटा एकल जातीय शासकहरू जसले चाहिँ अहिलेसम्मको प्रधानमन्त्री त्यही जातिको मात्र भएको छ, उनीहरूले काठमाडौँको विकास गरेर के गर्न सक्ने हामीले देखेको छैनौँ। उनीहरूको काम भनेको आफ्नो मान्छे भर्ती गर्ने, कमिसन खाने, विकासको नाममा यहाँको स्थानीयहरूलाई विस्थापित गर्ने बाहेक केही पनि देखेका छैनौँ। त्यसैले आफ्नो ठाउँमा स्वशासनको लागि नेवा युवाहरू जागरुक भइसकेका छौँ। असनबाट हाम्रो सुरु भएको यो यात्रा अब नेवा स्वशासन लागू नहुन्जेलसम्म यो रोकिँदैन भनेर मेरो आफ्नो सानो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।